डाक्टर बाबुराम भट्टराई सरलाई पनि आफ्नो भनाइ राखिदिनुको लागि यस ऐतिहासिक मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई पनि एकपटक तालीका गडगडाटका साथ स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हम लोग नीचे चलेंगे, ये ऊपर नहीं आना।
हाम्रो पार्टी नेपाल समाजवादी पार्टी नयाँ शक्तिसँग आबद्ध प्रगतिशील नेपाली समाज भारतको यस प्रथम अधिवेशनका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी साथीहरू र भारतका विभिन्न प्रदेशहरूबाट आउनुभएका तथा अन्य अतिथि साथीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टीको केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। उपस्थित साथीहरू, सबभन्दा पहिले म प्रगतिशील नेपाली समाज जुन नेपालमा वैकल्पिक राजनीति, नयाँ ढङ्गको राजनीतिको सुरुवात गर्ने नयाँ शक्ति अभियान हामीले जुन सुरु गर्यौं, त्यसैको परिवर्तित नामको रूपमा अहिले नेसपा नयाँ शक्तिसम्म यो आइपुगेको छ। त्योसँग आबद्ध त्यसको नीति कार्यक्रम अनुसार अगाडि बढ्ने यो प्रगतिशील नेपाली समाज भारतको यो प्रथम अधिवेशनको म पूर्ण सफलताको कामना गर्दछु। किनकि हाम्रो पार्टीको पनि भर्खरै पार्टीको एक गत माघ 27-29 गते महाधिवेशन सम्पन्न भएको छ र त्यसले असाध्यै महत्त्वपूर्ण युगान्तकारी महत्त्वका वैचारिक राजनीतिक कार्यदिशा र कार्यक्रम पारित गरेको छ। त्यो बारेमा संक्षिप्तमा म अगाडि राख्नेछु अन्त्यमा। त्यसैले त्यो दिशानिर्देशमा चल्ने यो भारतभरिको जुन लाखौँ नेपाली जनता छन्, तिनलाई दिशाबोध गर्ने, तिनको नेतृत्व गर्ने सङ्गठनको रूपमा उदाउँदै गएको प्रगतिशील नेपाली समाजको यो अधिवेशन आकारमा सानो भएको पनि गुणात्मक ढङ्गले यो युगान्तकारी महत्त्वको छ र यो अधिवेशनपछि यो शक्तिले ठुलो शक्तिको रूपमा फड्को मार्नेछ र नेपालले जुन फेरि अर्को एउटा आर्थिक क्रान्तिको माग गरिरहेको छ, त्यसलाई पुरा गर्न, त्यसको निम्ति योगदान गर्न यो सफल हुनेछ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यहाँ हाम्रो दुईटा छिमेकी मध्ये एउटा छिमेकी भारतमा हामी छौँ। भारतसँग हाम्रो राम्रो सम्बन्ध छ। नजिक धेरै व्यवहार गर्ने भएपछि जोसँग बढी घर व्यवहार हुन्छ त्योसँग अलि खटपट पनि हुने गर्छ। तर त्यसको बावजुद पनि भारत र नेपालको सम्बन्ध एउटा ऐतिहासिक प्रकृतिको छ। यहाँका जनताहरूको बिचमा असाध्यै निकटको सम्बन्ध छ। त्यसो भएको हुनाले पनि तपाईँहरू यहाँ रहने नेपालीहरूले भारतमा भएका घटनाक्रमबारे असाध्यै निहालेर हेर्न आवश्यक छ। यहाँका जनताको सुख दुःखमा तपाईँहरूले पनि सुख दुःख साट्न सिक्नुपर्दछ र प्रगतिशील नेपाली समाजले त्यो बाटो देखाउनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हालसालै भारतको काश्मीरको पहलगाममा जुन अत्यन्त दुःखद घटना घट्न पुग्यो, त्यो स्पष्ट रूपले जुन ढङ्गले त्यो घटना घटेको छ, त्यसपछिका लक्ष्य अरू के कति हुन् सम्बन्धित यहाँको सरकारले अरूले जान्ने कुरा हो। तर जुन ढङ्गले असाध्यै निर्दोष माथि पर्यटकहरूमाथि छानी छानिकन हत्या गरिएको छ, त्यो अत्यन्त निकृष्ट छ र हामी त्यसको घोर निन्दा गर्न चाहन्छौँ र तपाईँहरू सबैले पनि यसको निन्दा गर्नुपर्छ। हामी नेपाली एकजना मरे भन्ने आधार मात्रै होइन, जुनसुकै देशको नागरिक भए पनि निहत्था नागरिकमाथि यस प्रकारको हत्या हिंसा गर्नु त्यो निन्दनीय हुन्छ, गलत हुन्छ र हाम्रो पार्टीले यसको निन्दा गरेको छ र प्रगतिशील नेपाली समाजले पनि निन्दा गरेको छ।
र म यही मञ्चबाट पुनः एकचोटि यसो निन्दा गर्दै यहाँका भारतीय जनता र भारत सरकारप्रति हाम्रो पुनः यो विषयमा ऐक्यबद्धता रहेको म जानकारी गराउन म चाहन्छु। त साथीहरू, भारत र नेपाल समको जुन ढङ्गको सुगौली सन्धि यता झन्डै 200 वर्ष यताको जुन एउटा सम्बन्ध छ र हाम्रो सिमाना पनि खुला छ मुख्य रूपमा अरू देशभन्दा फरक, त्यो कारणले गर्दा नेपालीहरूको ठुलो सङ्ख्यामा यहाँ आवत जावत भइरहेको छ। सुगौली सन्धि आसपासबाट सुरु भएको त्यो प्रक्रिया अहिलेसम्म त्यो रोकिएको छैन, बरु बढेर गएको छ। त्यसैले हामीले नेपालमा राजनीतिक परिवर्तनको कुरा गर्दा त्यहाँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अभियान चलाउँदा त्यति बेला पनि भारतसँगकोमा रहने नेपालीहरू, भारतमा आएर काम गर्ने नेपालीहरूको बिचमा संरक्षणलाई सधैँ महत्त्व हामीले दिने गरेका छौँ। किनभने म आफै हामी जस्ता केही मान्छे त यहाँ अध्ययन पढ्न भनेर आयौँ, ती केही हजारमा हुन्छन् त्यसरी पढ्न आउने मान्छेहरू, तर देशभित्र रोजगारी नपाएर रोजगारीको आउने नेपालीहरूको सङ्ख्या लाखौँको रूपमा छ। पहिले त 50-60 लाखसम्म भन्ने गरिन्थ्यो, अब अहिले खाडी मुलुकहरू मलेसियातिर रोजगारीका अवसर खुलेपछि यहाँ सङ्ख्यामा केही कमी भए पनि अझै पनि 25-30 लाख नेपालीहरू भारतमा रोजगारी गर्न आउँछन् भन्ने सरकारी तथ्याङ्क छ। त्यो भनेको ठुलै सङ्ख्या हो। 3 करोडमा 25-30 लाख भनेको त 8-10% जनसङ्ख्या अहिले पनि रोजगारीको निम्ति भारतमा आउँछ। त्यसैले यो किन हुन्छ भन्ने विषय तपाईँहरूले बुझ्न जरुरी छ। म अलिकति अन्त्यमा हाम्रो पार्टीले यसबारे के गर्दैछ भन्ने कुरा म राख्नेछु, तर सुरुमा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो यसरी आफ्नो देशमा रोजगारी प्राप्त गर्न नसकेर विदेशतिर जानु भनेको अर्थतन्त्रको सङ्कटको सबभन्दा ठुलो अभिव्यक्ति हो। त्यो किनकि आर्थिक विकास भनेको मान्छेले गर्ने हो। जब मान्छेले आफूमा भएको क्षमताको प्रयोग गरेर आफ्नै देशमा कृषि, सेवा, उद्योग लगायतका क्षेत्रमा काम गरेर वस्तु उत्पादन गर्ने र आफूले उपभोग गर्ने, बढीको सामान बाहिर बेच्ने, त्यसबाट आम्दानी गरेर देश विकास हुन्छ। त्यो देश विकास भनेको सबैले रोजगारी पाएका छन् कि छैनन् भन्ने नाप्ने मुख्य हो। त्यसैले नेपालमा यति ठुलो सङ्ख्यामा जनता बेरोजगारी हुनुको पछाडि दुईवटा कारण हुन्। एउटा मुख्य रूपमा त हाम्रो देशभित्रकै जुन हिजोको एउटा सामन्ती प्रकृतिको व्यवस्था रह्यो, हजारौँ वर्षदेखि राजतन्त्रले रजाई गरेर बस्यो, देशको साधन स्रोत सम्पत्ति जङ्गल जमिन जडीबुटी जे जति थिए ती सबै राजा महाराजाहरूले आफ्नो निजी सम्पत्तिको रूपमा प्रयोग गरे। त्यसले गर्दा नेपाल चाहिँ कंगाल भएको। सुगौली सन्धिमा आएर जब नेपाल राज्य बन्यो, आधुनिक राज्य, त्यस यता हेर्नुभयो भने चाहे 4 वर्षको राणाकाल भन्नुहोस्, यतापट्टिको बन्यो गणतन्त्र आउनुभन्दा अगाडिको काल त राजतन्त्र शाहवंशीय कार्यकाल हो। त्यहाँ पनि न कुनै वैज्ञानिक भूमि सुधार भयो, न देशको साधन स्रोतमाथि राज्यको सही अर्थमा संरक्षण रह्यो। खालि केही ठुला राजघराना, त्यसका आसेपासे र केही सामन्तहरू र केही दलाल चरित्र भएका अर्काको दलाली गरेर बिचौलियागिरी गरेर खाने मान्छेहरू मात्रै देशमा मोटाए, ती 5-10% मान्छे मात्रै मोटाए र बहुसङ्ख्यक जनता त्यसबाट विचलित हुन पुगे। त्यो कारणले गर्दा हामीले आफ्नो देशमा भएका साधन स्रोतको सदुपयोग गरेर देशको विकास गर्न पाएनौँ, रोजगारी सिर्जना हुन सकेन र त्यसले गर्दा सुगौली सन्धि यता क्रमशः बढ्दै गएको विदेशमा श्रमिकहरूको पलायन हुने प्रवृत्ति त्यो रोकिएन र अहिलेसम्म पनि कायम छ। त्यसले पहिलो कारण भनेको हाम्रो देशभित्रकै गलत नीति, गलत नेतृत्व र गलत राजनीतिक प्रणालीको कारणले त्यो भएकै हो। त्यसैले त्यसलाई बदल्नको निम्ति हामीले 7 सालदेखि माओवादी जनयुद्ध हुँदै यो 62-63को आन्दोलनसम्म आएर हामीले जुन संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ र त्यो संविधानमा सबै नेपाली जनताको बराबर अधिकार, राजनीतिक अधिकार त प्रत्यारोपण गऱ्यौँ। साथसाथै हामीले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुरामा चाहिँ जनताको मौलिक अधिकार हुन्छ र राज्यले त्यसको व्यवस्था गर्नुपर्छ भनेर पनि लेख्यौँ। लेख्नु त लेख्यौँ, तर त्यसलाई अझ ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्न चाहिँ अझै हामीले सकिरहेका छैनौँ। मेरो पहिलो कारण यही हो, देशभित्रको राजनीतिक प्रणालीमा हामीले चाहे अनुसारको चाहिँ परिवर्तन गर्न नसक्नु। अहिले पनि केही मुठीभर मान्छेहरूले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि ती नै लोकतन्त्रको निम्ति लडेका पार्टीहरूका नेताहरू जसरी भ्रष्टीकृत हुँदै गए, राज्य सत्ताको दोहन गर्ने, केही आसेपासेहरूलाई पोस्ने, पटक पटक अहिले श्री तीन भन्ने गरिन्छ, पटक पटक श्री तीनहरूको जुन शासन गत 30 वर्षदेखि नेपालमा चाहिँ जुन चलेको छ, त्यसले गर्दा हामीले राणातन्त्र शाहतन्त्र फ्याँक्यौँ, तर राज्य दलका केही प्रमुख भन्ने दलका श्री तीनहरूको चाहिँ मनपरी तन्त्रले गर्दा, भ्रष्टाचारी तन्त्रले गर्दा देश अहिले पनि आर्थिक रूपले विकसित हुन सकेको छैन र त्यही कारणले गर्दा तपाईँहरूले देशमा चाहिँ पर्याप्त मात्रामा रोजगारी प्राप्त गर्न नसकेर विदेशतिर पलायन हुनु परेको एउटा मुख्य कारण यो हो। त्यसलाई चाहिँ यो राजनीति अर्थशास्त्रीय भाषामा पुस फ्याक्टर धकेल्ने, आफ्नै देशका शासकहरूले गलत नीति लिएर देशको आर्थिक विकास गर्न नसक्दा त्यहाँका चाहिँ युवाहरू चाहिँ बाध्य भएर जुन विदेश हिँड्छन् त्यसलाई चाहिँ पुस फ्याक्टर भन्ने गर्छ, धकेलिएको, आफ्नो देशभित्रबाट बाहिर धकेलिएको, त्यो सबभन्दा ठुलो कारण यो हो। तर अर्को फेरि के हुन्छ भने यो चुम्बक जुन तपाईँले विज्ञानमा पढ्नुभयो होला, ठुलो र सानो चुम्बक आकर्षण जुन हुन्छ, ठुलो र सानो चुम्बक चाहिँ सँगै राख्नुभयो भने ठुलो चुम्बकले सानो चुम्बकले चाहिँ तान्छ आफूतिर। त्यसै गर्दाखेरि नेपाल चाहिँ के भने हाम्रो अर्थतन्त्र चाहिँ सानो हो, झन् विकसित हुँदै ठुलो हुँदै त्यो भूगोल सानो भएर मात्रै होइन, भूगोल सानो भएर पनि अर्थतन्त्र विकास हुन सक्छ। जस्तै कोरिया, सिङ्गापुर, उसको भूगोल सानो छ, उसले त सही नीति लिएको हुनाले उसको अर्थतन्त्र ठुलो छ र त्यसले चाहिँ त्यहाँ उसलाई अरूले तान्ने होइन, अरूलाई उसले तान्छ। तर हाम्रो चाहिँ गलत नीतिको कारणले गर्दा हामी कमजोर भइरहेका छौँ। तर हाम्रो छरछिमेक चीन, भारत लगायतका वरिपरिका देशहरू जुन ढङ्गले विकसित हुँदै गए र हामी चाहिँ जुन पछाडि पऱ्यौँ, त्यसले गर्दा के भने ठुलो चुम्बकले सानो चुम्बकलाई तान्न थाल्यो। किनकि विकास निम्ति मैले अलिकति सुन्नु होला तपाईँले, विकास भनेको मान्छेले गर्ने हो, अरू विभिन्न ढङ्गले चाहिँ प्रविधिले केले भन्छ मेसिन चाहिन्छ, मान्छेको सबै थोक त चाहिन्छ, तर फेरि मुख्य रूपमा त मान्छेको दिमाग हो, बुद्धि हो, श्रम हो, त्यसले विकास गर्ने हो। त्यसले गर्दाखेरि हामी के भयौँ भने हामी पछाडि पऱ्यौँ र हाम्रो छरछिमेकको अरू देशहरू अगाडि बढेपछि ठुलो चुम्बकले सानो चुम्बकलाई तान्यो र हाम्रा श्रमिकहरू जुन देशभित्र चाहिँ अलि बढी काम नपाएर बसेका थिए अथवा थोरै तलबमा बसेका थिए अथवा सस्तोमा आफ्नो श्रम बेच्न जुन तयार थिए, तिनीहरूलाई चाहिँ ठुलो पुँजीले ठुलो अर्थतन्त्रले तिनीहरूलाई तान्यो। फेरि त्यसलाई चाहिँ पुल फ्याक्टर भनिन्छ। त्यसैले चाहिँ अरू हामी भन्दा अरूले छिटो विकास गरेको कारणले र हाम्रा श्रमिकहरूलाई तपाईँ हामीले चाहिँ हामीले थाहा हुँदैन, तर यतापट्टि पनि उसले चाहिँ ताने चाहिँ हुन्छ। त्यसले भित्रबाट धकेल्ने र बाहिरबाट तान्ने यो कारणले गर्दा श्रमिकहरू चाहिँ एउटा देशबाट अर्को देशमा जाने गर्छन् र नेपालमा अहिले भएको त्यही हो। त्यसैले अब विकास र समृद्धि ल्याउने भनेको के त? अब विकास र समृद्धि ल्याउने कसरी त भने अब राजा महाराजाले त लखट्यौँ हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, तर हिजो आन्दोलनको निम्ति लडेका, 7 सालदेखि आन्दोलन गरेका, पछि पञ्चायत विरुद्ध आन्दोलन गरेका, पछि जनयुद्धको बेलामा चाहिँ लडेका, नेतृत्व गरेका, म जनतालाई हामी दोष दिँदैनौँ, जुनसुकै पार्टीमा आबद्ध भए पनि जनता भएका कार्यकर्ताहरू इमान्दारी हुन्छन्, तर जसरी मूल धमिलिएपछि जुन पुरै खोलो धमिलिन्छ, पुरै धारा धमिलिन्छ, ती पार्टीहरूको नेतृत्वमा केही नेताहरू यस्ता भ्रष्ट भएर गए, आफ्नो आसेपासेहरूलाई पोस्ने खालका भए, आसेपासे पुँजीवाद र त्यो दलाल बिचौलियाहरूले घेरिएर बसे। त्यसले गर्दाखेरि चाहिँ देशको चाहिँ यो साधन स्रोतको चाहिँ भ्रष्टाचार अपचलन हुन पुग्यो, ठिक ढङ्गले सदुपयोग हुन सकेन र देशले विकास हुन सकेन। त्यसैले अहिले हामीले सच्याउन खोजेको भनेको फेरि देशमा जसरी यो राजनीतिक व्यवस्था बदल्नको निम्ति हामीले लडेका थियौँ, खास गरी पछिल्लो चरणमा 7 सालमा नेपाली काङ्ग्रेसले, पञ्चायतकालको अन्त्य अन्त्यतिर एमाले, 10 वर्षसम्म माओवादी जनयुद्धले र मधेस जनार्दन लगायत जोडिएका मान्छेहरूको बलमा हामीले जुन हिजोको व्यवस्था ल्याएका थियौँ र त्यसमा तपाईँ हामी पनि धेरै जसो हामी त्यो आन्दोलनमा जोडिएका मान्छेहरू पनि थियौँ। तर त्यसको नेतृत्व सत्तामा गएपछि जसरी कुहियो, भट्टीकृत भयो, त्यही कारणले गर्दा हामीले के सोच्यौँ, अब देशलाई फेरि जसरी हिजो राजनीतिक क्रान्ति गर्नको निम्ति हामी काङ्ग्रेस, एमाले, माओवादी अन्य मधेसवादी जनजाति लगायतका दलहरूमा काम गरेका थियौँ, अब आर्थिक क्रान्ति गर्नको निम्ति ती पार्टीले तोकेको विचार र तिनको नेतृत्वबाट मात्र अब हुँदैन भन्ने निष्कर्षले त्यही कारणले गर्दा अब हामी आर्थिक क्रान्तिको निम्ति फेरि नयाँ विचारसहितको नयाँ शक्ति आवश्यक छ भनेर नै 2072 सालमा संविधान सभाबाट संविधान जारी भएपछि हामीले एउटा नयाँ शक्ति अभियान हामी चलाएका हौँ। र त्यो नै अलिकति बाङ्गोटिङ्गो त हुन्छ सुरुमा, बिरुवा चाहिँ भर्खर रोपेको बेलामा कहिले चाहिँ हावा हुरी आएर चाहिँ झलाइदिन्छ, कहिले चाहिँ गाई बाख्राले आएर चाहिँ खाइदिन्छ र कहिले चाहिँ अलिकति सुक्खाले खडेरीले चाहिँ सुक्न पुग्छ। त्यसैले गर्दा हामीले अलिकति ढिलो जस्तो त केही भयो, बाङ्गो टङ्गो जस्तो त भयो, तर तपाईँहरू हेर्नुहोला अहिले देशभित्र केही समय यता मान्छेले अब बुझ्न थाले यो पुराना शक्तिहरू र तिनका नेताहरू जो पालै पालो 30 वर्षसम्म यो देशलाई चाहिँ फेरि यो पुराना राजामा राज्य ठाउँ पुगेरमा लगेर चाहिँ देशलाई धराशायी बनाउँदैछौँ, अब यिनीहरूबाट हुँदैन भन्ने चाहिँ अब देशमा एउटा ठुलो जनमत तयार चाहिँ हुँदैछ। र कतिपयले चाहिँ फेरि त्यो पुराना राजाहरूको ठिक हो कि भन्ने पनि फेरि केहीमा त्यो भ्रम पर्ने गएको छ, तर त्यो हुँदैन, त्यो होइन। राजा भनेको त झन् कामना गर्ने पत्रुपात्र हो त्यो, त्यसले त देशलाई पहिले नै कङ्गाल पारेको हामी त भइसकेका छौँ। त्यसैले यी श्री तीनहरूले अहिले गल्ती गरे भनेर हामीले फेरि चाहिँ यिनीहरूको श्री पाँचलाई फर्काउने होइन। अहिले हामीले नेपालमा के भनिरहेका छौँ भने श्री 5 पनि होइन, श्री 3 पनि होइन, अब नेपाली जनता नै अगाडि आएर त्यसमा वैकल्पिक शक्ति दिनुपर्छ र आर्थिक विकास र समृद्धि ल्याएर देशलाई अगाडि लानुपर्छ भन्ने यही सोचका साथ हामीले यो नयाँ नेसपा नयाँ शक्तिको हामीले निर्माण गरेका छौँ। त्यसको हालसालै भएको हाम्रो महाधिवेशनबाट केही महिना पहिले कार्तिक 5-6 गते हाम्रो पोखरामा विधान अधिवेशन भएको थियो। त्यसले विधान अधिवेशन गरेर त्यो पार्टीको विधान र घोषणापत्र त्यसले चाहिँ तयार पारेको थियो। र त्यसपछि यही फागुनको यो माघको 27 र 29 गते काठमाडौँमा पहिलो महाधिवेशन गरेर हामीले चाहिँ वैचारिक र राजनीतिक ढङ्गले चाहिँ अर्को एउटा प्रतिवेदन हामीले पास गरेका छौँ। यी दुईटा दस्तावेज तपाईँले गम्भीरताले पढ्नुभयो भने हाम्रो पार्टीले कसरी यो देशमा सुशासन कायम गर्छ, भ्रष्टाचार अन्त्य गर्छ र कसरी देशमा छिटो विकास र समृद्धि ल्याउँछ भन्ने कुरा हामीले सविस्तार चाहिँ हामीले यसमा चाहिँ राखेका छौँ। वैचारिक राजनीतिक कार्यदिशा र घोषणापत्र, कार्यदिशा भनेको बाटो हामी कसरी अहिलेको यहाँ टेकेर एउटा समृद्धिको शिखरमा पुग्छौँ भन्ने मार्गचित्र एउटा कोरिएको छ भने घोषणापत्र चाहिँ हामीले प्रत्येक क्षेत्रमा के के गर्छौँ, हामीले कृषिको क्षेत्रमा क्रान्ति कसरी गर्छौँ, औद्योगिक क्षेत्रमा चाहिँ हामीले कसरी परिवर्तन ल्याउँछौँ, शिक्षा क्षेत्रमा सुधार हामीले कसरी गर्छौँ, स्वास्थ्य लगायतका सामाजिक सुरक्षा क्षेत्रमा कसरी काम गर्छौँ, यो दलित जनजाति मधेसी आदिका जुन समस्या बाँकी छन्, सङ्घीयता लगायतका कुरालाई कार्यान्वयन गर्न बाँकी छ, त्यसलाई कसरी गर्छौँ भन्ने कुरा हामीले यसमा स्पष्ट ढङ्गले लेखेका छौँ। र सँगसँगै यो अर्को जुन हामीले दस्तावेज पारित गरेका छौँ विधान र नियमावली, त्यसमा चाहिँ अबको पार्टी हिजोको काङ्ग्रेस, हिजोको एमाले, हिजोको माओवादी, अब हिजोका एउटा क्षेत्रीयतावादी दलभन्दा कसरी फरक हुन्छ, अबको संरक्षण प्रणाली के हुन्छ भन्ने कुरा चाहिँ हामीले यो विधानमा लेखेका छौँ। अनि यसलाई चाहिँ कमिटीहरू कसरी बनाउने, नेतृत्व कसरी चयन गर्ने, कसरी विधि त्यो पुर्याउने भन्ने कुरा चाहिँ फेरि नियमावली बनाएर विस्तारमा चाहिँ यहाँ छ। त्यसैले म आज धेरै तपाईँहरूसँग यसो व्याख्या नगरिकन सबै साथीहरूले अब यसलाई चाहिँ किनेर पढ्नु होला, किन नकिनिकन चाहिँ नपढ्ने मान्छेले सिटीमा दियो भने मान्छेले चाहिँ पढ्दैन, त्यसैले सबैले यसलाई किनेर लिएर पढ्नु होला। यो 50-50 रुपियाँबाट 100 रुपियाँको ठुलो कुरै होइन, यो चाहिँ यो दुई तिन कप कफी र चियाको चाहिँ मूल्य हो। त्यसैले चाहिँ सबै साथीहरूले यसलाई चाहिँ तपाईँले पढ्नुहोला। यसमा नै अलिक कठिन लाग्न सक्छ कतिपय साथीहरूलाई, एकचोटि पढ्दा नबुझिएला, दुई चारचोटि दोहोऱ्याएर पढ्नुहोला, यो तपाईँहरूले बुझ्नुहुन्छ। र साथसाथै हाम्रो पार्टीको एउटा प्रशिक्षण विभाग भन्ने छ। त्यो प्रशिक्षण विभागको अहिले म आफै प्रमुख छु। हामीले त्यसमा धेरै थरी विज्ञहरू हामीले राखेका छौँ, अर्थशास्त्र जानेका मान्छेहरू, राजनीतिशास्त्र जानेका, समाजशास्त्र जानेका मान्छेहरू।
यी सबै मान्छेहरूलाई चाहिँ बाट चाहिँ हामीले यसबारे चाहिँ एउटा टिम, प्रशिक्षकको टिम बनाउँछौँ र त्यो प्रशिक्षकले चाहिँ तल तलसम्म गएर चाहिँ यो विषयमा प्रशिक्षण दिनेछ। हामीले भारत प्रवासमा पनि हामीले भारत धेरै ठुलो छ, सबैले एकै ठाउँमा जम्मा पारेर एउटै ठुलो ठाउँमा प्रशिक्षण दिन गाह्रो हुन्छ। त्यसैले हाम्रो तपाईँहरूको जो अब नयाँ नेतृत्व अहिले बन्छ त्यो नेतृत्वले चाहिँ प्रदेश प्रदेशमा अथवा तपाईँले पाएक पर्ने ठाउँहरूमा चाहिँ प्रशिक्षण कार्यक्रमहरू राख्नुहोस्। हामी एक दुई दिन लगाएर सबै विषयमा हाम्रो त्यो विचार के हो, वैकल्पिक विचार के हो, हामी कसरी भिन्न छौँ, काङ्ग्रेस एमाले माओवादी भन्दा ए बाबु नानी एकछिन एकछिन हल्ला नगर त, एकछिन हल्ला नगर है, कसरी वैचारिक राजनीतिक रूपले हामी यिनीहरूभन्दा भिन्न छौँ अनि हामीले कसरी अब विकास सबैले भनेको छ समृद्धि, हामीले सही अर्थमा कसरी विकास समृद्धि ल्याउँछौँ भन्ने कुरा हामी भन्छौँ र भ्रष्टाचार मौलाएर रोक्नु पर्यो भन्छौँ हामीले, तर कसरी पनि भनेको हामीले यसरी गर्छौँ भन्ने कुरा हामी त्यहाँ राख्छौँ। र सँगसँगै यो भारत लगायतका देशहरूसँगको सम्बन्धलाई ठिक ढङ्गले नबनाएसम्म अहिलेको युगमा चाहिँ कुनै पनि देश सम्बन्ध बन्न चाहिँ सक्दैन। अब हामी जुन असमानता बनेको छ यी देशहरूसँग अहिले तत्काल लडेर त हामीले जित्न सक्दैनौँ। त्यसैले हामीले अहिले लड्नुभन्दा पनि यिनीहरूसँग सबै खास गरी भारत, चीन लगायतका ठुला देशहरूसँग अहिले केही समय चाहिँ हामीले अलिकति सहेर खपेरै भए पनि उनीहरू सबैको पुँजी प्रविधि ल्याएर, सिपहरू ल्याएर बजारको मार्ग चाहिँ ढोका खुलाएर देशको कसरी विकास गर्ने त्यो कुरा पनि हामीले यहाँ गरेका छौँ। र यसलाई समय समेट्ने विचार के त भन्दा त्यसलाई हामीले भनेका छौँ, न हिजोको जस्तो पुँजीवाद पनि होइन। पुँजीवाद भनेको सबै कुरा बजारमा छोडिदेऊ, निजी क्षेत्रलाई छोडिदेऊ, राज्यले केही नगर भन्ने सिद्धान्त पुँजीवाद हो। राजनीतिमा त्यो उदारवाद हो। अर्को साम्यवाद जसले सबै थोक व्यक्तिको निजी सम्पत्ति भन्ने पनि हुन हुँदैन, सबै चाहिँ राज्यले कन्ट्रोल गर्नुपर्छ अनि राज्यले सबै थोक बनाउँछ, वितरण गर्छ भन्ने प्रणाली पनि ठिक होइन रहेछ भन्ने कुरो चाहिँ रुस लगायतका देशले चाहिँ यो पुष्टि गरिसक्यो। यी भारतमै पनि हिजोका जो कम्युनिस्ट भन्ने पार्टीहरू हुन् तिनको पतनले पनि त्यो पुष्टि गरिसक्यो। त्यसैले पुँजीवादी सबै बजारलाई छोडिदेऊ, व्यक्तिलाई छोडिदेऊ, जसले सक्छ त्यसले खान्छ भन्ने प्रणाली पनि ठिक होइन रहेछ। फेरि राज्यले नै सबै थोक नियन्त्रण गर्ने र व्यक्तिगत सम्पत्ति नराख्ने, सबै साझा बनाउने भन्ने जुन साम्यवादी कम्युनिस्ट विचार हो त्यो पनि ठिक रहन्छ भन्ने प्रमाण भएको हुनाले हामीले चाहिँ व्यक्तिको निजी स्वतन्त्रता चाहिँ चाहिन्छ। फेरि त्यो प्रत्येक व्यक्तिको आफ्नो फरक फरक क्षमता हुन्छ, त्यो प्रतिस्पर्धा गर्न पनि दिनुपर्छ। सँगसँगै फेरि राज्यले सबै नियन्त्रण गर्ने होइन, तर राज्यले नियमन चाहिँ गर्नुपर्छ। अब कसैले अर्कोले गर्यो हो त्यो अर्कोले गर्यो भने त फेरि चाहिँ ठुलो माछा र सानो माछालाई सँगै छोड्नु भने त ठुलो माछाले सानो माछा त खान्छ, त्यसले सानो माछालाई कमजोरलाई त संरक्षण गर्नु पर्यो। त्यस्तो संरक्षण गर्ने काम चाहिँ राज्यले गरिदिने, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा यस्ता कुरामा चाहिँ राज्यले ग्यारेन्टी गर्ने र अरू क्षेत्र जो कृषि, पर्यटन, उद्योग लगायतका जुन आर्थिक क्षेत्र छन् त्यहाँ चाहिँ फेरि निजी चाहिँ प्रतिस्पर्धा गर्न दिने यस्तो प्रणाली भएको एउटा विचारलाई चाहिँ हामीले चाहिँ समुन्नत समाजवाद भनेका छौँ। व्यक्तिको निजी स्वतन्त्रता पनि भएको, पुँजीवादभन्दा माथि बढेको र साम्यवाद पनि भन्दा पनि अगाडि बढेको, यसका राम्रा गुण भएका तर नराम्रा गुण छोडेका त्यस्तो विचारलाई हामीले समुन्नत समाजवाद हामीले भनेका छौँ। त्यसैले त्यो बारे के हो भन्ने पनि हामीले यहाँ संक्षिप्त उल्लेख गरेका छौँ र पछि प्रश्न गर्ने क्रममा हामीले तपाईँहरूलाई सविस्तार हामी व्याख्या गर्नेछौँ। त्यसैले अहिले म धेरै नराखिकन म अन्त्यमा तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने साथीहरू, यो भारत प्रवासमा रहने जुन तपाईँहरू साथीहरू हुनुहुन्छ यो धेरै ठुलो छरिएर बसेको छ। त्यसले तपाईँले यहाँ कन्याकुमारीदेखि र आसामदेखि गुजरात, राजस्थान यी सबैलाई यहाँ एकै ठाउँ जमाउन गाह्रो पनि छ। त्यसले तपाईँको सङ्ख्या खालि प्रतिमूलक मात्रै भएको मैले यहाँ देखेको छु। फेरि पनि म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले अब देशलाई सही विचारको आधारमा विकल्प दिने हामीले नै हो। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी त पटक पटक गरे भएन भनेर देखिसक्यो भने त्यही कुरो दोहोऱ्याएर राखेर चाहिँ फरक परिणाम के आउँछ भन्नुहोस् त। एउटा प्रसिद्ध वैज्ञानिकले भनेका थिए, आइन्स्टाइनले नै हो, उही कुरो पटक पटक दोहोऱ्याउने तर फरक परिणाम खोज्ने भनेको चाहिँ पागलपन हो भन्थे। उही कुरो तपाईँ दोहोऱ्याइराख्नुहुन्छ अनि नयाँ परिणाम आउँछ भनेर हामीले चाहिँ सोध्छौँ भने हामी नै महामूर्ख हो। त्यसैले जो टेस्टेड भइसके, फेल भइसके, भ्रष्ट भएर सबैले पुष्टि गरिसक्यो, पटक पटक सत्तामा बस्दाखेरि पनि केही गर्न सकेनन्, आफू सत्तामा छँदा सबै ठिक छ भन्ने, सत्ताबाट निस्क्यो भोलिपल्ट चाहिँ फेरि सत्य सराप गर्ने जुन प्रवृत्ति छ अनि तिनै पात्रले फेरि दोहोऱ्याइराखेर हुन्छ, हुँदैन। त्यसैले विकल्प चाहिन्छ। त्यो विकल्प भनेको पुरा पछाडि फर्कने होइन, अगाडि नै जाने हो। त्यसैले हामीले नेसपा नयाँ शक्तिले त्यो अग्रगामी अगाडि बढेको विकल्प निर्माण गर्ने क्रममा नै हामी छौँ। र तपाईँहरू भारतमा रहने जुन मजदुर साथीहरू हुनुहुन्छ, श्रमिक साथीहरू हुनुहुन्छ अथवा अन्य आफ्नै पेसा अपनाएर रहने साथीहरू हुनुहुन्छ, तपाईँहरूको काममा ठुलो जिम्मेवारी छ। त्यसो त अरू देशमा भएकाहरूको सङ्ख्या पनि ठुलो छ। अहिले खाडीतिर, अब मलेसियातिर, कोरियातिर, अस्ट्रेलियातिर, पश्चिमतिर जाने ठुलो सङ्ख्या छ। तर उनीहरू चाहिँ फेरि तुरुन्त नै देशभित्र चाहिँ आउन उनलाई चाहिँ गाह्रो पनि छ। तर तपाईँहरू यहाँ भारतमा बस्नुहुन्छ, प्रायः तपाईँहरूले चाहिँ फेरि आउने जाने पनि छिटो छिटो गर्न सक्नुहुन्छ र देशभित्रका घटनाक्रमलाई पनि बढी तपाईँले चाहिँ बुझ्नु पनि हुन्छ र तपाईँहरूलाई हामीले यी राखेका कुराहरूलाई छिटो ग्रहण गरेर र देशभित्र पनि सम्प्रेषण गर्ने, त्यहाँ पनि जनताको चेतना अभिवृद्धि गर्ने, सहन अभिवृद्धि गर्नको निम्ति तपाईँले त्यो योगदान गर्न पनि सक्नुहुन्छ। त्यस अर्थमा पनि तपाईँको धेरै ठुलो भूमिका हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसैले हाम्रो पार्टीको विधान अधिवेशन र महाधिवेशनले भारतको चाहिँ जुन हामीले पार्टीको देशभित्रका हाम्रो जुन 7 प्रदेश छन् र एउटा गैर भौगोलिक प्रदेश छ र प्रवासलाई एउटै प्रदेश जुन हामीले हिजो बनाएका थियौँ त्यसलाई चाहिँ टुक्र्याएर अब हामीले भारतको चाहिँ छुट्टै प्रदेश, भारतको चाहिँ भारतीय प्रवास प्रदेश भनेर अलग्गै हामीले पनि बनाएका छौँ। त्यसो भएको हुनाले पनि तपाईँहरूले आफ्नो महत्त्वलाई त्यही ढङ्गले चाहिँ बोध गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र आगामी दिनमा तपाईँहरूका जुन समस्याहरू छन्, अब यो त आम रूपमा प्रवासमा रहने नेपालीहरूकै एउटा ठुलो समस्या के हो भने पहिलो त देशभित्रै रोजगारी पाउने तपाईँहरूको अधिकार हो। इच्छाले जहाँ पनि जान पाइन्छ, इच्छाले त मान्छे घुमन्ते जाति जहाँ पनि जान सक्छ, तर बाध्य भएर आफ्नो देशमा रोजगारी नपाएर बाहिर जाने त्यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नको निम्ति देशमा चाहिँ छिटो सुशासन र समृद्धि ल्याउने कुरा नै तपाईँहरूको निम्ति प्रमुख कुरा हो। त्यसैको निम्ति तपाईँले लड्नुपर्छ र हाम्रो पार्टीको प्रमुख एजेन्डा पनि त्यही हो। त्यो विषयलाई एउटा तपाईँले गम्भीरतापूर्वक लिनुपर्छ। दोस्रो कुरो चाहिँ भारतसँग जुन खुला सिमाना छ, तपाईँहरू आउनुहुन्छ जानुहुन्छ, तर पछिल्लो चरणमा आएर भारतको जुन ढङ्गले तीव्र विकास भइरहेको छ, उसले आफ्नै नियम कानुनहरू बनाएको छ, त्यसले गर्दा एकापट्टि नेपालीहरूले खुला आवाज जहाज गर्ने सुविधा छ भनेर घोषणा पनि गरिएको छ, तर अर्कोतिर चाहिँ फेरि नेपालको परिचय पत्र, नेपालको नागरिकताले नभएर यहीँकै परिचय पत्र, यहीँकै आधार पत्र चाहिने, ब्याङ्क एकाउन्ट खोल्दा आदि जस्ता जुन तपाईँलाई समस्या परेको छ त्यो बाध्यको कुरा छ। कि त खुला सिमाना भन्न भएन, अब खुला सिमाना होइन भने नियमन गरौँ अनि बसेर मान्छे एउटा इपिजी भन्ने हामीले बनाएर सल्लाह गरौँ न त भन्दाखेरि पनि त्यो टुङ्गिन सकेका छैन। त्यो नभएसम्मको निम्ति त नेपालको तपाईँको जुन परिचय पत्र छ त्यही आधारमा तपाईँले यहाँ क्रियाकलाप गतिविधि गर्न त पाउनु पऱ्यो नि त। होइन, त्यो त संविधान सिधै बाटो, कि त संविधान सन्धि फेरौँ, त्यो त्यसमा हामी तयारी छौँ, सल्लाह गरेर दुईटैलाई फाइदा हुने गरी होइन भने त नेपालको परिचय पत्रको आधारमा तपाईँहरूले यसो गतिविधि ब्याङ्क एकाउन्ट खोल्ने, सिमहरू लिने आदि गर्न पाउनु पऱ्यो नि त। त्यसैले यस्ता कुरा हेर्दा साना कुरा तर व्यवहारिक कठिनाइ तपाईँको त्यहाँनिर छ। त्यसैले आउने जाने गर्दाखेरि चाहिँ त्यहाँ अनावश्यक हामीले चेकिङ गर्ने कि त व्यवस्थित गरौँ, त्यहाँ व्यवस्थित गरिदिएको भए नियमअनुसार सबैलाई हुन्छ, व्यवस्थित नभएपछि के हुन्छ, जो निर्धन निमुखा हो त्यसलाई चाहिँ चेकिङ गरेर अनावश्यक ढङ्गले चाहिँ जाँदा पनि आउँदा पनि दुःख दिने तपाईँलाई काम छ। यो भारतमा बस्ने चाहिँ नेपालीहरूको चाहिँ ठुलो समस्याको रूपमा भएको मैले बुझेको छु। यसमा चाहिँ हामीले गम्भीर ढङ्गले आगामी उठाउँदै आएका छौँ, आगामी दिनमा पनि हामी उठाउँछौँ। र अब तेस्रो कुरा सबै विदेशमा रहने नेपालीहरू चाहिँ के हो भने हामीले यहाँ पैसा चाहिँ कमाएर देशमा पठाउँछौँ, रेमिटेन्स नै नेपालको चाहिँ झन्डै हाम्रो चाहिँ 30%, 25-30% चाहिँ हाम्रो कुल गार्हस्थ्य उत्पादन धन हो, त्यो चाहिँ झन्डै एक तिहाई चौथाइदेखि एक तिहाईसम्म यसले धानेको छ, त्यसले गर्दा देशको अर्थतन्त्र चलेको छ। तर हाम्रो नोट चाहिँ चल्ने तर हाम्रो भोट नचल्ने जुन भएको छ त्यसको अन्त्य गरिनुपर्छ। त्यसैले जो जहाँ बसेको छ त्यहीँबाट, जुन देशमा बसेको छ नेपाली त्यहीँबाट चाहिँ भोट हाल्ने अधिकार दिनुपर्छ भन्ने हाम्रो पार्टीको सुरुदेखिको चाहिँ हाम्रो भनाइ छ।
देशको सर्वोच्च अदालतले पनि त्यसलाई कार्यान्वयन गरेर भनेको छ। त्यसैले यो विषयमा पनि हाम्रो पार्टी गम्भीर छ, हामी निरन्तर उठाउँछौँ र यो प्रगतिशील नेपाली समाजले यसलाई चाहिँ तपाईँले गम्भीर ढङ्गले उठाउनुहुनेछ भन्ने म आग्रह गर्न म चाहन्छु। र यिनै कुराहरू सहित म साथीहरूलाई फेरि पनि यो जुन हाम्रा दुईटा दस्तावेज छन् यसलाई गम्भीर ढङ्गले तपाईँहरू पढ्नुहोस्, गम्भीर व्याख्या यही नै छ। र म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने छिटै नै अब देशमा ठुलो आँधीबेहरी आउँछ भन्ने हामीले चाहिँ देखिरहेका छौँ। तर त्यो आँधीबेहरी आउँदाखेरि त्यसलाई चाहिँ ठिक ढङ्गले अगाडि लान सकिएन भने कहिले चाहिँ पछाडि पनि धकेलिने खतरा चाहिँ हुन्छ। त्यसो भएको हुनाले हामीले जनताका जुन असन्तुष्टिहरू छन् त्यसलाई चाहिँ नपोखियोस्, विस्फोट भएर खेर नजाओस् भन्ने कुरालाई ध्यान दिँदै जनताको त्यो आक्रोशलाई एउटा ध्वंसात्मक अराजकतातिर जाने दिशातिर जाने होइन, बरु यी जुन स्मृतिहरू छन् तिनलाई चाहिँ बढाएर तिनलाई पाठ सिकाएर देशलाई एउटा अग्रगामी एउटा वैकल्पिक शक्ति निर्माण गर्ने दिशातिर जाने बढी सम्भावना छ। त्यसले हामीले पहिले नयाँ शक्ति भन्ने जुन सुरुवात गऱ्यौँ, तर त्यसपछि तपाईँले देख्नुभएको छ भुल्का जनताको विद्रोहको भुल्का विभिन्न नामको, कहिले स्वतन्त्र नाममा कहिले अनेक नाममा चाहिँ जनताले त्यस्तो विद्रोह गर्न खोजिरहेको छ। तर त्यो स्पष्ट विचार भएन भने फेरि के हुन्छ भने उही कराईबाट उम्रेर भुङ्ग्रामा खसे जस्तो हुन्छ। यी तिन तिनवटा त उम्किनु होला, तर चाहिँ फेरि जुन जसलाई एउटा पपुलिस्ट भन्छ, लोक रिजाइ भन्छ, जसले जे भन्दा खुसी हुन्छन् त्यही कुरा भनिदिने र भोट सोहोर्ने र चुनाव जित्ने प्रवृत्ति हाबी भयो भने फेरि जनता चाहिँ उही कराईबाट उम्केर भुङ्ग्रोमा खस्ने खतरा पनि रहन्छ। त्यसो भएको हुनाले हामीले पार्टीको सङ्गठनलाई व्यवस्थित पार्ने र जनताको बिचमा व्यापक प्रचार प्रसार गर्ने र हाम्रा कार्यक्रमहरूलाई जनताहरूको लहरमा बुझाउने यो विषयमा चाहिँ हाम्रा पार्टी सङ्गठन र हाम्रा शुभचिन्तक साथीहरू लाग्नुपर्छ। र हामीले सडकबाट, सदनबाट र सरकारबाट यी तिनटै ठाउँबाट अर्थात् हामीले व्यापक रूपमा प्रचार प्रसार गरेर जनताका मुद्दालाई लिएर सडकबाट पनि आवश्यक पर्दाखेरि चाहिँ जुलुस प्रदर्शन जनदबावहरू दिने, चुनावहरूको प्रयोग गरेर स्थानीय प्रदेश र केन्द्रको पनि चुनावमा चाहिँ शक्ति आर्जन गरेर त्यहाँबाट पनि नियम कानुन बदल्नलाई जोड गर्ने र अन्ततः चाहिँ फेरि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले त्यो देशको शासन चाहिँ चलाएर देशको चाहिँ नेतृत्व गर्ने त्यो ठाउँमा हामी पुग्नुपर्छ। त्यसको निम्ति हामीले अहिले तत्काल उठाएको एउटा मुद्दा चाहिँ के छ, सुधार गरिहाल्नुपर्ने मुद्दा चाहिँ के छ भने अहिलेको यो जुन शासकीय प्रणाली छ त्यसले मात्रै चाहिँ फेरि जो सरकारमा भए पनि सरकार फेरि नहुने, चलाउन नसक्ने अनि हाम्रो हालत पनि फेरि घुमिफिरी पनि त्यही स्थिति जस्तै हुने खतरा चाहिँ हुन्छ। त्यसो भएर सबभन्दा पहिले हामीले जनतासँग म्यान्डेट चाहेको के हो भने अब हामीले चाहिँ यसलाई सुधारेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी चाहिँ जान पर्छ र त्यसो हुन सक्यो भने केन्द्रमा राष्ट्रपतिले र प्रदेशमा मुख्यमन्त्रीले प्रत्यक्ष चुनिएर आफूले चाहिँ राम्रा देखेका विज्ञहरूलाई राखेर अर्थशास्त्र जानेकालाई अर्थमन्त्री, शिक्षाशास्त्र जानेलाई शिक्षा मन्त्री लगायतको बनाएर सुशासन काम गर्ने काम गर्न सक्छ र 5 वर्षसम्म कमसेकम स्थिर सरकार बनाउँछ। एउटा त्यो सुधार गर्ने, अर्को चाहिँ त्यो सँगसँगै जोडिएको चाहिँ जुन संसद र प्रदेश सभा हुन्छ त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ समानुपातिक बनाउने। त्यसो हुन सक्यो भने महिलासँग महिलाले प्रतिस्पर्धा गर्छ, दलितसँग दलितले प्रतिस्पर्धा गर्छ, जनजाति जनजाति प्रतिस्पर्धा गर्छ, मधेसीले मधेसीसँग प्रतिस्पर्धा गर्छ र त्यसो हुँदाखेरि राम्रा प्रतिस्पर्धा गरेर सम्बन्धित क्लस्टरबाट योग्य मान्छे पनि आउँछन् र सबैको चाहिँ त्यहाँ समानुपातिक प्रतिनिधित्व पनि हुन्छ र तिनीहरूले चाहिँ ऐन कानुन बनाउने काममा तिनीहरू केन्द्रित हुन्छन्। त्यसो भयो भने राम्रो ऐन कानुनहरू पनि बन्छ, सरकारले चाहिँ तिनीलाई अङ्कुश लगाउन पनि सक्छन् र चुनाव चाहिँ अनावश्यक खर्चिलो भएर भ्रष्टाचार पनि कम हुन्छ। त्यसैले यो सुधार चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक संसद, पूर्ण तर प्रत्यक्ष निर्वाचित संसद, यो चाहिँ एउटा मुख्य राजनीतिक नाराको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ सोच छ र त्यही अभियान हामीले अगाडि बढाएका छौँ। त्यसलाई तपाईँले हाम्रो साथ दिनुपर्छ र सँगसँगै जुन भ्रष्टाचारको मुद्दा छ, भ्रष्टाचार देख्नु भएको छ, आएर म आएर रोकिदिन्छु भन्छ, आखिर जसले म आएर रोक्छु भने त्यही भ्रष्टाचारतिर उही तानिँदै गएको त हामी देखिरहेका छौँ। त्यसैले व्यक्तिले भ्रष्टाचार रोक्ने होइन, प्रणालीले हो, नियमले हो, कानुनले हो, संस्थाले हो। त्यसले हाम्रो पार्टीले के भनेको छ भने हामीले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने जुन यो आयोगहरू छन्, यो चाहिँ पार्टीको कठपुतली बन्नु हुँदैन। त्यसलाई पनि स्वायत्त ढङ्गले चाहिँ त्यसलाई चाहिँ गठन चाहिँ गर्ने, त्यसको आफ्नै कर्मचारी तन्त्र आफ्नै चाहिँ छानबिन गर्ने चाहिँ शक्ति हुने र अदालतलाई पनि संरचना गरेर त्यसले पनि त्यहाँ चाहिँ भ्रष्टाचारलाई चाहिँ जोगाउने काम गर्न नसक्ने र त्यस्तो बलियो आयोग, स्वायत्त आयोग एउटा बनाउने। अर्को चाहिँ सङ्घ प्रदेश स्थानीय तहमा चाहिँ जनताकै प्रतिनिधिबाट आएका चाहिँ जनलोकपालको गठन चाहिँ गर्ने। त्यो जनलोकपालले स्थानीय तहमा प्रदेश र केन्द्रमा भएको जुन भ्रष्टाचार हुन्छ त्यसको चाहिँ चेक गरेर अनि त्यसले मुद्दा चलाउने अधिकार दियो भने अनि बल्ल राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबैको छानबिन गर्न सक्छ। त्यो सुधार नगरेकन एउटा कुनै व्यक्ति मात्रै गरेर भ्रष्टाचार रोकिँदैन। त्यसैले हामीले भ्रष्टाचार रोक्नुको निम्ति यस्ता कुरा हामीले गरेका छौँ। र आर्थिक विकासको निम्ति म आफै पनि एउटा अर्थशास्त्रको चाहिँ एउटा विद्यार्थी हुँ। हामीले चाहिँ यो राष्ट्रपतिको मातहतमा एउटा बलियो विकास प्राधिकरण बनाएर देश विदेशका चाहिँ विज्ञहरू आफ्नो साथीहरूले चाहिँ राखेर 5 वर्षभित्र, 10 वर्षभित्र, 25 वर्षभित्र कसरी नेपाललाई चाहिँ समृद्ध बनाएर लाने भन्ने चाहिँ मार्गचित्र कोरेर कार्यान्वयन गर्ने हो। यस्ता प्रकारका चाहिँ योजना हामीसँग छन्। त्यसबाहेकका उत्तरी समुदायका, दलितका आदिका जुन अधिकार संविधानमा लेखिएको छ त्यसलाई चाहिँ कडाइपूर्वक कार्यान्वयन गर्ने, शिक्षाको दायित्व पूर्ण रूपले राज्यले लिने, धनी र गरिब जो सबैले चाहिँ एउटा बराबरी प्रकारको चाहिँ शिक्षा पाउने व्यवस्था गर्ने, यस्तो चाहिँ सुधार चाहिँ हामीले गर्छौँ। त्योले नै नेपालमा चाहिँ समस्या हल दीर्घकालीन ढङ्गले हल गर्छ र तपाईँ प्रवासमा आउनुभएका, बाध्यतावश आउनुभएका साथीहरू पनि समस्या हल हुन्छ। यिनै विषयमा नै हामी केन्द्रित भएर नेसपा नयाँ शक्तिले आगामी दिनमा विभिन्न अभियान चाहिँ चलाउनेछ। हामीलाई विश्वास छ यो आउँदो 84सम्म देशमा चाहिँ एउटा ठुलो उथलपुथल आँधी बेहेरीको अवस्था आउँछ। त्यो आँधी बेहेरीको बेलामा हामी चाहिँ आफ्नो शक्तिलाई सुदृढ गरेर प्रवासले पनि आफ्नो सङ्गठनलाई व्यवस्थित पार्ने, देशभित्र पनि आफ्नो जहाँ जहाँ सम्पर्क छ त्यहाँ पनि सङ्गठन बनाउन र त्यहाँका जनतालाई चेतना भर्न यहाँबाट तपाईँले बल गर्ने र हामीले देशभित्रबाट पनि ठुला अभियान र आन्दोलनहरू छेडेर त्यो वैकल्पिक नयाँ उदयमान शक्तिहरू छन् तिनीहरूको बिचमा चाहिँ एउटा बृहत संयुक्त मोर्चा एउटा गठबन्धन गरेर हामीले चाहिँ आउँदो 84सम्म चाहिँ देशको चाहिँ एउटा नेतृत्व गर्ने शक्तिको रूपमा अगाडि बढ्ने हाम्रो चाहिँ सोच छ। यो मार्गचित्रलाई साथ दिन तपाईँहरू चाहिँ आउनुहुनेछ। यही विश्वास गर्दै र यो प्रगतिशील नेपाली समाजले एउटा अग्रगामी भूमिका खेल्नेछ र यो तपाईँको जुन सम्मेलन अधिवेशन छ, प्रथम अधिवेशन, यसले चाहिँ एउटा नयाँ नेतृत्व चाहिँ अब कसरी तपाईँहरूले चाहिँ सक्षम नेतृत्व बनाइदिएर जानुहुन्छ त्यो पक्कै पनि तपाईँले गर्नुहुनेछ। म यहाँ के विश्वास तपाईँले दिलाउन चाहन्छु भने विगतमा चाहिँ अलिकति हामीले ध्यान पुर्याउन नसकेकै हो, तर अब यसलाई छुट्टै प्रदेशको मान्यता दिइसकेपछि अब हामीले देशभित्रबाट पनि तपाईँहरूले चाहेका आवश्यकता अनुसार खोजेका व्यक्तिहरूलाई हामी यहाँ पठाउँछौँ र यहाँ पनि तपाईँहरूले भएका व्यक्तिहरूमध्येमा राम्रोसँग चाहिँ छनौट गरेर एउटा स्थिर प्रकारको चाहिँ नेतृत्व तपाईँले चयन गर्नुहुनेछ। त्यसो हुन सक्यो भने हाम्रो यो लक्ष्य पुरा गर्न तपाईँहरू सफल हुनुहुन्छ। यही शुभकामना दिँदै यो कार्यक्रम यो भव्य रूपले आयोजना गर्नुभएकोमा र हामीलाई नेपालदेखि यहाँ आएर यो आफ्नो कुराहरू राख्ने, पार्टीका विचार राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरू तपाईँहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका हाम्रा भाइचारा पार्टीका साथीहरू, सुरक्षाकर्मी साथीहरू जसले हामीलाई सधैँ सद्भावपूर्ण सुरक्षा दिइराख्नु भएको छ र यसलाई चाँजो पाँजो मिलाउने यहाँको भारत सरकारका विभिन्न निकायहरू उनीहरू सबैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद दिँदै म अहिले तपाईँहरू बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।